त्यहाँनिर छ, त्यहाँनिर छ साइन होला, त्यहाँनिर छ, त्यहाँनिर छ। मर्निङ गाइज, नमस्ते, सेवानुङ। अनि कस्तो छ गर्मी? यहाँ त जाडो सुरु भयो। कुरा सुनेछ कि क्या हो मेरो नि, एकदम जाडो हुँदैछ के। हेर्नु न, मेरो मुख धोएर पनि अवस्था यस्तो छ, अनुहार सुन्निएको क्या, आज छुट्टी भनेर। अनि उठ्न त 6 बजे उठेको, अब यहाँ हेर्नु न दशा, यहाँ आँखा सुन्निएर के भएको, जाडोले हो कि चिसोले सुन्निएकै हो कि मोटाएको हो यो, के भएको के हेर्नु न गाइस, अनुहार ओछ्यान पनि मिलाएको छैन के। भर्खर कति 7 बज्न आँट्यो। आम्मामा हेर्नु गाइस, यस्तो छ अवस्था मेरो। सुजा चाहिँ बिहान बिहानै टिभीमा। सुजा गुड मर्निङ, गुड मर्निङ भन्दै बाबा। Hi, okay you continue. अब सुजा चाहिँ मोबाइल हेर्दैछिन्, अब मोबाइल सरी टिभी हेर्दैछिन्। त्यति दिएन भने त गाह्रो छ नि त होइन। यहाँ त अब बिहान चाहिँ घाम लाग्यो होइन, अब दिनभरि गर्मी हुन्छ नि त। अनि हेर्नु न हौ गाइज, यहाँ हेर्नु न मेरो पारा, कपाल धेरै भएर क्या, कपाल धेरै भएर पनि के भन्नु, यो त कपाल चेप्ने ठाउँै नपाएर हो कि माथि। अब यताउति चेप्यो भने दुख्न थालिहाल्छ कपाल। यहाँ माथि चेप्यो आनन्दले, न यता हल्लिन्छ न उता हल्लिन्छ, च्याप्प है। अनि बिहानको घाम क्या खतरा छ क्या, वाउ। अनि गाइज म मेरो घरको दृश्य देखाउँछु ल तपाईँहरूलाई। अरू टिकटकर अनि त्यो हुन्छ नि युट्युबरहरू जस्तो राइडिङमा जाने होइन, घुम्न जाने अनि भ्लग बनाउने, त्यो चाहिँ मेरो छैन क्या। मेरो चाहिँ घरमै दिन बित्छ क्या। अब आज छुट्टी होइन, आज दिनभरिको काम घरमै हुन्छ क्या मेरो, घरमै एकछिन कहीँ हिँड्न पाउँदिनँ क्या। केही काम बाहिर छ भने सरक्क गएर आयो हुन्छ होइन, नत्र मैले घुम्न जाने भनेको कि छुट्टीको बेलामा हो कि फुर्सद मिलाएर मात्रै हो, नत्र म जान पाउँदिनँ। किनकि भोलिदेखि त अब स्कुल लागिहाल्छ, टिचर जस्तो मान्छे घुम्न जानुपर्छ, मिल्छ कहीँ घुम्न जान त्यसरी। अनि बिहान भात खायो अरू स्कुल गयो, स्कुलमा काम सक्यो घर आयो, घर आएर फेरि घरकै काम गरौँ। स्कुलको छुट्टी भएको दिन कमसेकम हुन्छ नि त है, डुलौँ, यहाँ जाऊँ त्यहाँ जाऊँ, छैन। अब यहाँ कामले देखिराख्नु भएको छ मलाई, अब यहाँ मिलाउनु पर्छ मैले, त्यो मिलाइसकेर घरको खाना, घर बढाल, घर सफा गर, सबै थोक घरको, छोरीलाई हेर, छोरी यो गर त्यो गर, छोरी रुँदा हेर है। यो घुम्ने डुल्ने उमेर भनेको चाहिँ बिहे नगर्दा मात्रै रहेछ कि, एक्लै हुँदाखेरि अथवा साथी धेरै हुँदाखेरि, पैसो धेरै हुँदाखेरि मात्रै रहेछ कि। यो हामी जस्तो मान्छेले चाहिँ, काम गर्ने मान्छेले चाहिँ कामतिरै ध्यान हुँदो रहेछ कि, यसो यसो गरौँ पैसा आउँछ बरु कामै गर्ने होस् भन्ने हुँदो रहेछ कि। कामै गर्ने के गर्नु त्यो बाहिर डुलेर पनि एक दिन त फेरि भोलिदेखि त्यही रुटिन सुरु भइहाल्छ। अनि त्यही भएर कामतिर लागौँ। ओके, पकाउँदैछु गाइज। सिटी लागेर केही सुन्दैन कि गाइज, म बाहिर आएँ ल। फेरि सिटी लागेपछि केही सुनिँदैन क्या भिडियोमा, थाहा भयो मलाई बल्ल। अनि तरकारी चाहिँ आज म पकाउनेवाला छु साग। अनि साग चाहिँ हाम्रो उहाँनिर छ क्या, उहाँनिर तपाईँहरूले देख्नु भएको छैन होला, त्यहाँनिर छ, त्यहाँनिर छ। साग कस्तो हरियो छ के। अनि अघि नै टिपेर रेडी गरिसकेको छ क्या guys. This is my fridge. फ्रिजभित्र के छ भन्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने यो चाहिँ घिउ हो। अनि यो चाहिँ त्यो दुधबाट निक्लेको छाली हो के, घिउ बनाउन राखेको। अनि 2 बोतल पानी छ, अनि यहाँ टमाटर छ, अनि यहाँ दुईटा गेडा अमिलो छ। हेर्नुहोस् गाइज, यति छ धुनलाई लुगा, दिने पछिको यति हुन्छ मेरो त। छुट्टी भनेर नि के गर्नु नि, छुट्टीको दिन लुगा धुनु, भाँडा मस्काउनु, घर सफा गर्नु है।
अहिले मेरो ओछ्यानको अवस्था चाहिँ यस्तो छ। कल्ला र यो साग, घरकै साग काट्नुपर्ने हुन्छ। अनि मिचेर यसलाई एकदम मच्याङ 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 मिचेर ज्वाइँ पारेर पकाउनु पर्ने हुन्छ। अब हेर्नुहोस् है गाइस, दाल पाकिसक्यो, भात पाक्दैछ, साग रेडी भयो। अब काटेर यसलाई पकाउनु मात्रै बाँकी। म चाहिँ रायो सागमा टमाटर हाल्छु है, टमाटर हाल्छु अनि के भन्छ लसुन पनि हाल्छु म। यो चाहिँ हाम्रो बारीमा फलेको खोर्सानी हो है गाइस, हेर्नुहोस्, बुवाले फलाउनु भएको खोर्सानी हो यो। त्यो अघिको साग पनि बुवाले फलाउनु भएको, अब म त घरमा बस्न भ्याउँदिनँ होइन। अनि यो पनि बुवाले फलाउनु भएको, अझै छ खोर्सानी, हेर्नुहोस् है। डान गाइस, सी यति धेरै खोर्सानी छ। आज अचार हाल्नेवाला छु म यसमा। यसको नुन मोलेर तेलमा डुबाएर यसको चाहिँ अकबरेको चाहिँ अचार बन्दैछ आज, घरमै खानलाई, बेच्नलाई होइन। यतिको त कहाँ बेचिन्छ होला र, त्यही पनि छ, अझै फल्दैछ फल्दैछ। यति चाहिँ टन्नै छ क्या। ए यो एउटा छन्नी छ, एउटा छन्नीमा, अनि यो यति चाहिँ अब अचार बन्छ। अनि यो खोर्सानी जुन छ यो चुच्चो, यो चाहिँ घरमा तरकारीमा हाल्न, अचारमा हाल्न राखिन्छ फ्रिजमा। अरू सबै अचार बन्दैछ। खोइ भन्नुहुन्छ होला, नानी चाहिँ अहिले भर्खरै बुवासँग साइकल बनाउन गएकी छिन् होइन, अनि साइकल बनाएर आउँछिन्। म नानीलाई त्यति साह्रो देखाउँदिनँ अहिले चाहिँ, अघिको अगाडिकोमा चाहिँ देखाएको थिएँ होइन, छुलुक्क थोरै देखाएँ होइन, त्यति धेरै उसलाई देखाउन मन लाग्दैन मलाई। तर उसको सानो सानो भिडियो मैले अपलोड गरेको छु होइन, त्यो चाहिँ हो। तर उसलाई नै भनेर चाहिँ म त्यो भिडियो चाहिँ त्यसरी चाहिँ हाल्दिनँ। अनि अब लसुन केलाउँदैछु म सागमा हाल्न। मैले चाहिँ लसुन केलाएर सकेँ है गाइस। आज छुट्टी अरे कि गाइस, म भात ढिलो पकाउँदैछु क्या, भात एकदम ढिलो पकाउँदैछु। किन हो है, अल्छी लागेर हो कि छुट्टी भनेर मैले नटेरेको हो कि आफैलाई यस्तो भोक लागिसक्यो नि साँच्चै भनेर मैले काँचो चिज केही भेटाएन, गरम गरम चबाउँछु जस्तो भोक लागिसक्यो क्या मलाई यहाँ। तर पकाउँदैछु, दाल भात पाकिहाल्यो, अब साग स्वाइँ यहाँ पारेर ज्वाइँ पार्न मात्रै बाँकी। जिन्दगीमा भोक लागेर तनाव छ मान्छेलाई। अनि यो जिन्दगी मोटारै जाने भयो के, कहिले दुब्लाउने क्या म, दुब्लाउने चाहिँ कहिले, के हो यो जिउ, ल घट्ने चाहिँ कहिले। अनि कोही कतिजना त यो साग सानो पारेर काट्नुहुन्छ, कोही यत्रो यत्रो पार्नुहुन्छ, कोही यसरी बटाएर हाल्नुहुन्छ नि है। म चाहिँ मसिनो पारेर काटेर हाल्छु के, अनि मलाई चाहिँ त्यही स्वाद लाग्छ। त्यो पराङ पुरुङ पारेको मन लाग्दैन क्या, कस्तो घिन लाग्छ मलाई त्यसरी पकाएको। अझ यो सागमा त मिट मसला कस्तो दामी हुन्छ क्या गाइज, मिट मसला लास्टमा हालेर चलाउनु पर्छ, यस्तो दामी हुन्छ। अनि कि गाइज, म चाहिँ यो सागको एकदम फ्यान हो कि होइन, सागहरू चाहिँ सबै मनपर्छ, त्यो तिते साग हुन्छ नि हो त्यो बाहेक सबै मनपर्छ क्या मलाई चाहिँ। अनि यो साग मसिनो पारेर टमाटर हालेर अनि यो के भन्छ मैले भने नि मासुको त्यो मसला हालेर, मिट मसला हालेर पकाउन चाहिँ मैले कहाँ सिकेको भन्दाखेरि मेरो जेठी फुपूको घरमा के सुरु सुरुमा जान्थेँ होइन। अनि कस्तो मिठो लाग्थ्यो क्या साग होइन, आमाले पकाएको पनि मिठो हुन्थ्यो, मम्मीले पकाएको पनि मिठो हुन्थ्यो, तर के हाल्नु हुँदो रहेछ भनेर एक दिन चाहिँ मैले विचार गरेर बसिरहेको थिएँ सानै हुँदाखेरि। अनि साग काट्ने जिम्मा चाहिँ फुपाजुको हुन्थ्यो क्या, के अरे फुपूको बुढाको। अनि मसिनो पारेर काट्नुहुन्थ्यो क्या, कस्तो मजाले काट्नुहुन्थ्यो। अनि काटेको पनि हेरेँ, अनि पकाउँदा पनि मजाले त्यो हुन्छ नि भुटेर भुटेर एकदम दामी। अनि मिट मसला हाल्नु हुँदो रहेछ, टमाटर हाल्नु हुँदो रहेछ, अनि क्या दामी स्वाद आउँदो रहेछ कि। अनि ए यसको राज यो रहेछ भनेर त्यहाँदेखि सिकेको, मैले अहिलेसम्म बिर्सेको छैन गाइज। म सायद 11-12 इयर्सको थियो होला त्यतिखेर, अनि सिकेको क्या त्यतिखेर मैले। त्यो चाहिँ मैले एकदम धेरै विचार गरेँ क्या, धेरै मिठो लाग्ने क्या साग, के हाल्नु हुँदो रहेछ भनेर धेरै विचार गरेँ होइन। अनि त्यो अब केटाकेटी मान्छे खेलिन्थ्यो होइन, कहाँ जाइन्थ्यो, अनि खाने बेला आइन्थ्यो।
फुपूको घर जाँदा पनि कहाँ त्यो घर बस्ने चलन थियो र, वरिपरिका आफन्तहरू सबै भेला पारो होइन, सानो केटाकेटी अनि खेलो होइन। अनि यो साग चाहिँ साह्रै मिठो लाग्थ्यो क्या, रायोको साग अरू सागभन्दा पनि रायो साग साह्रै मिठो पकाउनुहुन्छ क्या मेरो फुपूले, जेठी फुपूले। अनि कस्तो अचम्म लाग्थ्यो। अनि के हाल्नु हुँदो रहेछ घरमा पकाउँदा त यस्तो साह्रो मिठो हुँदैन होइन, आमाले पकाएको पनि मिठै हुन्थ्यो, नमिठो होइन मिठै हुन्थ्यो। तर यो सागमा चाहिँ मसिनो हुन्थ्यो। अनि आमालाई म मसिनो काट्नु भन्थेँ कि ए हुँदैन यस्तै मिठो हुन्छ भन्नुहुन्थ्यो। आमाले पकाएको अर्कै स्वाद आउँथ्यो। तर यो चाहिँ त्यो हुन्छ नि स्वादै अर्को आउने क्या, मसला अर्को हाल्नु हुँदो रहेछ, मलाई त थाहा थिएन। अनि यसो विचार गरेँ एक दिन चाहिँ हेर्नु पर्यो भनेर। 11-12 वर्षको मान्छे कत्रो हुन्छ, म त 4 वर्षदेखि फुपू घर जान थालेको अरे क्या गाइज। धरान त पनि चकरघटी घर हो, अनि उहाँ धरान पुग्थेँ अरे क्या म 4 वर्षको उमेरमा फुपूको घर जाने भनेर। अहिले मेरो छोरी ठ्याक्कै त्यस्तो छ क्या, फुपूको घर भनेपछि ज्याद्रो गर्छ क्या, कस्तो मन पराउँछ आफ्नो फुपूहरूलाई पनि, कस्तो मन पराउँछ क्या उसले। अनि मैपट्टि गएछ जस्तो लाग्छ क्या, फुपूहरू चाहिँ घर जान्छु, उसको फुपू घर जान्छु भन्दाखेरि चाहिँ अनि याद आउँछ क्या मलाई। फुपू घरमा छुट्टी हुने बित्तिकै जान्थेँ, 2 दिन छुट्टी हुने बित्तिकै नि धरानै पुग्थेँ क्या म। मलाई पुर्याइदेऊ भन्थेँ, म पुर्याइ पनि दिनुहुन्थ्यो, म एक्लै पनि जान्थेँ अलि ठुलो भइकन त। अनि त अहिले त्यही याद आउँछ क्या मलाई, फुपू घर जान्छु नि मम्मी भन्छ कि, अनि मलाई मेरो याद आउँछ कि। अनि हो यो पकाउन चाहिँ मैले मेरो फुपूबाट सिकेको। यस्तो मिठो पकाउनुहुन्छ नि गाइस साग त, यस्तो मिठो हुन्छ नि। अब के गर्नु, घरिघरि जान पनि पाइँदैन, कहिले काहीँ चाडपर्वमा घरि केमा मात्रै जान पाइन्छ। एकदम मिस, यो चाहिँ एकदम मिस गर्छु कि यो राई साग चाहिँ यस्तो मिठो पकाउनुहुन्छ मेरो फुपूले, ओ my God. छुट्टी छ होइन, अनि साग पाक्दैछ क्या मेरो। मेरो छोरीले आर्ट गरेको भित्तामा हेर्नुहोस् गाइस, प्रेजेन्टिङ सुजा आर्ट। अनि म के भन्न आँटेको थिएँ, आज के जयन्ती थियो, एकछिन पर्खनु है म गाइस, पात्रो हेर्छु म। फागुनन्द जयन्ती मङ्गलबार आज होइन। आज चाहिँ काला बजारमा बजार, अनि म बजार जाँदिनँ किनकि बुवा जानुहुन्छ, बुवाले नै सामान ल्याउनुहुन्छ, जे जे भन्यो त्यही त्यही ल्याइदिनुहुन्छ। अनि बुवा जानुहुन्छ बजार चाहिँ। अनि मेरो घरमा त्यो मैले अस्ति फुल देखाएको थिएँ नि गाइस, त्यो त झन् यस्तो राम्रो भएर आएको छ नि, यस्तो राम्रो भएर आएको छ नि। त्यो फुल ओढ्न मिल्ने भए पनि म लुगा सिलाउँथेँ होला कि त्यसको, त्यस्तो दामी भएको छ कि। त्यो अस्ति देखाएको थिएँ नि, त्यो त यत्रो मात्रै थियो कि, अहिले त यत्रो भएको छ फुल फक्रेर कि। यतिखेर पूजा लाउन पाएँ, कसैकोमा त्यस्तै पूजा टाइपको केही भए म त्यो सबै सोहोर पटार लगेर त्यो मान्छेलाई नुहाइदिन्थेँ होला क्या फुलले। जब चाहिएको थियो तब थिएन होइन गाइस। कस्तो यस्तो यस्तो चिज छ मेरो घरमा, अजुबा अजुबा चिज छ क्या, जब चाहिएको थियो तब थिएन। यस्तो बिजोगले फुल लगाइयो योपालि तिहारमा, वर्णन नै गर्न नसक्ने। 300 रुपियाँ माला, 12-15वटा पनि थियो कि थिएन, यहाँ मात्रै पुग्ने क्या, यत्तिको यत्तिको पुग्ने, 15वटा पनि थिएन होला। त्यो पनि यत्रो यत्रो सुकेको, अहिले फक्रेको छ। त्यतिखेर फक्रिँदा के हुन्थ्यो यो फुलले? अनि छैटमा पनि त्यति साह्रो थिएन, अब छैन केही भनेपछि त्यो तुलसी पूजा गर्ने बेला चाहिँ थियो है, फेरि मजाले फन्को मारेर लाउन पुगेको छ मजाले। अनि अहिले फुलेको छ, यस्तो दामी भएको छ नि। अस्ति देखाइहालेँ, धेरै देखाउनु हुँदैन फेरि नजर लागेर सबै कुहियो भने के गर्नु हो, होइन हो। यस्तो राम्री छु म, हेर्नु न गाइस, डन्डीफोर 23 वर्षको भइसकेर पनि डन्डीफोर आउन छोडेको छैन जिन्दगी। यस्तो छ अनुहारको दशा, टिक्कै टिक्का, डन्डीफोरै डन्डीफोर।